नम्बर 7, हिंसात्मक घटना तथा गसिपहरूको भिडियो नहेर्नुहोस्। हामीमध्ये कतिले सुत्नु अघि विभिन्न खालका हिंसात्मक घटना, अपराध वा दुर्घटनाहरू र गसिपसँग सम्बन्धित भिडियोहरू हेर्छौँ। भिडियो हेर्ने बेलामा त हामीलाई रमाइलो लाग्छ, तर हामीले सुत्नु अघि हेरेको यस्तो भिडियोले हाम्रो मस्तिष्कमा डर र तनाव सिर्जना गर्छ भन्ने कुरा हामी बिर्सन्छौँ। सुत्ने बेलामा हिंसात्मक घटना तथा गसिपहरू हेर्दा हाम्रो मस्तिष्कमा कोर्टिसोल नामक तनाव हर्मोनको स्तर बढाएर यसले हाम्रो शरीरलाई शान्त हुन दिँदैन। त्यसकारण हामीलाई डर र तनाव उत्पन्न हुन्छ। यस्तो भिडियोले हामीलाई रातभरि डर र बेचैनको साथ सुत्न बाध्य बनाउँछ, जसले गर्दा हाम्रो निद्राको गुणस्तरमा नकारात्मक असर पर्छ। निद्रामा खटपट आएको कारण हाम्रो मस्तिष्कले आराम पाउँदैन र हाम्रो शरीरले पुनः ऊर्जा प्राप्त गर्न असमर्थ हुन्छ। यस्ता सामग्री हेर्नाले दीर्घकालीन रूपमा मानसिक स्वास्थ्यमा असर पुग्छ, जसले गर्दा मानिसहरू डिप्रेसनको शिकार बन्न बाध्य हुन्छन्। अनिद्राको कारणले शारीरिक र मानसिक थकानको कारण व्यक्तिले बिहान राम्रोसँग उठ्न सक्दैन र दिनभरि कमजोर महसुस गर्छ। यस्तो भिडियोले मानिसको मस्तिष्कमा नकारात्मक विचारहरू आउँछन्, जसले गर्दा मानिसको मस्तिष्कमा डर र अनिष्टताको सोच बढाउँछ, जसले गर्दा इन्सोम्निया अर्थात् अनिद्रा पनि उत्पन्न हुन्छ। यदि तपाईँले पनि सुत्न अघि हिंसात्मक घटना तथा गसिपहरूको भिडियो हेर्नुहुन्छ भने यो बानीलाई आज र अहिलेबाटै हटाउनुहोस्। यस्ता भिडियोले तपाईँलाई शारीरिक र मानसिक रूपमा असर पुर्याएर गहिरो निद्रा प्राप्त गर्न दिँदैन। यसले केवल तपाईँको दिमागमा नकारात्मक विचार र नकारात्मक बिउ रोप्ने काम मात्रै गर्छ। यस्ता भिडियोको सट्टा मोटिभेसनल भिडियो, सकारात्मक विचार र शान्त सामग्री हेर्ने गर्नुहोस् र पढ्ने गर्नुहोस्। ध्यान र योग अभ्यास गर्नुहोस्। आफ्नो निद्राको गुणस्तर बढाएर गहिरो निद्रा प्राप्त गर्नुहोस्। हाम्रो रातको समयले हामीले जीवन कुन तरिकाले जिउँछौँ भन्ने कुरा निर्धारण गर्छ। यदि हामी जीवनमा सफल भएर बाँच्न चाहन्छौँ र सुखी भएर बाँच्न चाहन्छौँ भने हामीले रातको समयको महत्त्व बुझ्नु आवश्यक हुन्छ। हरेक सफल व्यक्तिलाई कुन समयमा के गर्ने के नगर्ने भन्ने कुरा थाहा हुन्छ। उनीहरू सफल हुनुको महत्त्वपूर्ण कुरा उनीहरूको रातको निद्रा हो। यदि हामी राति राम्रोसँग निदाउन सकेनौँ भने हाम्रो अर्को दिन समस्याग्रसित बन्छ। हाम्रो शारीरिक र मानसिक ऊर्जा घटे जस्तो हुने, रिस उठ्ने हुन्छ। तपाईँले पनि जीवनमा कुनै क्षेत्रमा सफलता पाउनको लागि आफूले रातको समयमा गहिरो निद्रा प्राप्त गर्नको लागि के के गर्ने र के के नगर्ने भन्ने कुरा थाहा पाउनु निकै जरुरी छ। राति सुत्नु अघि योग, ध्यान वा मेडिटेसन गर्ने तथा सकारात्मक कुराहरू सोचेर आफ्नो मन र मस्तिष्कलाई शान्त राख्ने प्रयास गर्नुहोस्, जसले गर्दा गहिरो निद्रा प्राप्त गर्न मद्दत मिल्नेछ। कुनै पनि कुरा सुरुमा गर्न गाह्रो हुन्छ, तर पटक पटक प्रयास गर्न थालियो भने त्यो हाम्रो बानी बन्छ।